दर्शकवृन्द नमस्कार। एउटा अपडेट लिएर तपाईहरु समक्ष म उपस्थित भइसकेको छु। हामीले सन्दिप लामिछानेको अपडेट गरिरहेका छौँ। सन्दिप लामिछाने एउटा नेपालको नाम राख्ने खेलाडी हुन्। उनले नेपालबाट वर्ल्ड कप हुन आँटेको हो, त्यो वर्ल्ड कपमा खेल्न पाएका छैनन्। उनलाई मुद्दामा फसाइएको छ र त्यो मुद्दाको सुनवाई आज गरिने भनिएको छ। प्रत्येक दिन अर्को पल्टलाई अथवा हेर्दा हेर्दैमा भनेर राखिएको उनको मुद्दा आज आउँछ आउँदैन सबैलाई कौतूहलताको विषय छ। आज सुनवाई हुन्छ हुँदैन सबैलाई कौतूहलताको विषय छ। तर सन्दीपले न्याय पाउनुपर्छ भनेर प्रत्येक सहर सहरमा उनको सपोर्टरहरूले सन्दीपको र्याली पनि निकालिरहेको दृश्य तपाईहरुलाई हामीले राखेका थियौँ। झापाबाट केही दिन अगाडि सन्दिप लामिछानेलाई न्याय दे भनेर पुरै जुलुस निक्लिएको थियो। र सन्दिप लामिछाने नेपालको एक नाम राख्ने होनहार खेलाडी हुन् र सन्दीपलाई वर्ल्ड कप खेल्न किन दिएन, किन उसको मुद्दालाई ढिलो गरियो र आउने अरू अरूको मुद्दालाई चाहिँ प्राथमिकता दिएर उसको चाहिँ हेर्दा हेर्दैमा किन राखिँदैछ भन्ने कुराहरू आइरहेका छन् जनगुनासो। तर यो सरकारको ध्यान जाओस् र सन्दीपले न्याय पाउन् र सन्दीपले यो वर्ल्ड कप पनि हेर्न पाउन्, हाम्रो र सबै जनताहरूको यही माग छ। हाम्रो आजको अपडेटमा हामी सन्दीपको बारेमा केही अपडेट लिएर आएका छौँ। लागौँ आजको विषयवस्तुतर्फ। सन्दिप लामिछानेको मुद्दामा सुनवाई हुँदैछ। क्रिकेटर सन्दिप लामिछानेको मुद्दामा आज सुनवाई हुँदैछ। मंगलबारदेखि न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासमा बहस जारी रहेको छ। मंगलबार बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो र अरू बेला पनि हेर्दा हेर्दैमा राखिएको थियो। सोही इजलासमा आज मुद्दाको सुनवाईले निरन्तरता पाउनेछ। सुनवाई सकिए आज नै फैसला सुनाउने तयारी रहेको पनि जानकारी प्राप्त भएको छ। हेरौँ आज सन्दिप लामिछानेको नतिजा आउँछ आउँदैन, उनको बारेमा सुनवाई हुन्छ हुँदैन, उनको पक्षमा आउँछ अथवा विपक्षमा आउँछ, त्यो त हामीले अर्को अपडेटमा तपाईहरुलाई जानकारी दिने नै छौँ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अर्को भिडियो हामी चाँडै लिएर आउनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।